छ दामी ठाउँसम्म त हामी त्यहाँबाट चाहिँ उकालो लाग्छौँ। त्यहाँबाट पनि बाटो लगभग कच्चा बाटो अलिकति अहिले ठिकै भएको छ, अस्ति गएर जेसिबी गरेछ।
अहिले
जानु सरले के छ?
गोविन्द मामाले पढाउने स्कुल यही हो बढी।
यही
यही हो
यहाँ त राम्रो बस्ती रहेछ क्या।
भाउजू त्यहीँ हुनुहुन्छ, भाउजू जानुभएको हुन्छ
मान्छे
एकछिन।
मिलेगा त।
मान्छे भएर जाने हो।
त्यही हो। एकजना
होइन, हामी त भेटेको होला यो गाडी इनोभालाई आउँछन् भने स्कर्पियो अनि
के के हो
मर्मत खर्च 1 करोड छुट्याएको छ अरे क्या अहिले। यो बाटो जुन भत्कियो नि, बाटो यो भत्किएको छ नि, यो जति खुला सफाइ गर्यो त्यसको चाहिँ 1 करोड छुट्याएको रहेछ क्या भर्खर प्लस
यो? हो ए
भन्नाले यो भइसक्यो काम। अहिले जुन यो भत्किएको थियो नि अहिले त्यसैको दाबी
भइसकेपछि यो
आइसक्यो नि त, छुट्टिएको हो।
बाटो बनाउने तर कसले बनायो यसरी बाटो? कुन नेताले बनाएको?
नेताले होइन,
अन्त कसले हो?
बाहिरबाट।
यो चाहिँ राष्ट्रिय योजना हो,
एडिबीको प्रोजेक्ट हो होइन?
वर्ल्ड ब्याङ्कको
वर्ल्ड ब्याङ्क हो।
प्रोजेक्ट हो। तर चाहिँ अब जसले चाहिँ अब अहिले बसन्तले मैले नै हो भन्ने कुरा हो। पर्न चाहिँ उहाँको चाहिँ उयो छ, यसमा चाहिँ अलिकति उ रहेछ कि यो बाटो अर्कोतिर जाने सम्भावना भएको हुनाले बसन्तले विशेष पहल गरेको जस्तो लाग्यो। हजुर, चाहिँ बाटो राम्रै राम्रो दर्जा दिने, राम्रो कोटतिर जाँदा यताउति जाँदा यस्तो खराब छ बाटो। यता यहाँसम्म त
यहाँ त पुरै धुलोको यात्रा हुन्थ्यो क्या, धुलो र हिलो। बर्खामा बाइक एक ठाउँ गड्यो भने निकाल्नै गाह्रो यहाँदेखि। ओहो होइन, यस्ता खाल्टा थिए, उमेरे माटो।